खाङसारको बसेपछि चाहिँ हामी ठ्याक्क मर्निङ टाइममा चाहिँ हामीले खाजाहरू खाएर हिँड्यौँ। हिँडिसकेपछि ठ्याक्कै यो जहाँ देखिराख्नु भएको छ यो चाहिँ श्रीखर्क भनिँदो रहेछ। तल्लो श्रीखर्क र माथिल्लो श्रीखर्क दुईवटा श्रीखर्क रहेछ। यो चाहिँ तल्लो श्रीखर्क। हामी खाङसारमा जुन होटलमा बस्यौँ त्यहीँबाट हामीले अलरेडी नै फोन गरेर श्रीखर्कमा खाना अर्डर गर्नुपर्ने थिएछ, हुने रहेछ। तर हामीले चाहिँ खाना अर्डर गऱ्यौँ न, त्यही भएर हामीले पर्खिनु पर्ने भयो, टाइम लाग्ने भयो। त्यो टाइममा चाहिँ हामी टट्ट बसेर अगाडि नै जहाँबाट बसेको त्यहीँ भित्रैबाट मजाले सिसाको झ्यालबाट चाहिँ हिमालहरू चट्ट अगाडि नै देखिने रहेछ। र भिडियोहरू गर्दा गर्दै लगभग खाना पनि रेडी भयो। खानामा माछा मासुको आइटमहरू त्यति छैन रहेछ। हामीसँग चाहिँ लिङबारीको फ्राउटरको बफ सिकुटी अचार थियो, त्यहीसँग मजाले खाना खाइयो। बाटो हिँड्दा खाना त्यत्तिकै मिठो भइहाल्छ, यो बफ सिकुटीसँग मजाले खाना खाएर हिँड्यो।